आजको मेरो काम घरको अनि बाहिरको। So welcome back to my mini vlog, it's me Rojina. यहाँ चाहिँ हामीले असारमा सरेको हो नि त, असार 15 गते यो घर सरेर कहिले यता कहिले उता गइरहेको थियो। अनि खासै सफा भएको थिएन। अनि फेरि मेरो काम भनेको चाहिँ एउटा गरिसकेपछि म अर्को गरिहाल्नुपर्छ क्या। अनि यहाँको सबै जाडोको मतलब टिफिनहरू थर्मसहरू थन्काउनु पर्ने थियो, सबै मिलाएर अब चाहिने चाहिने चाहिँ निकालेर सबै गर्दाखेरि अब त्यही हो साङ्ली, कक्रोच, ओ my God. कक्रोचको लागि हजुरहरूसँग केही उपाय छ भने प्लिज भनिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि यो सफा सुग्घर गरेँ। अनि यहाँ चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू पनि छ, मेरो मम्मी ड्याडीले दिनुभएकोदेखि लिएर म आफैले जोडेकोहरू। अनि यो जुन देखिरहनु भएको छ सामान यति धेरै। अनि फेरि पानी पनि लाउनु पर्ने थियो, पानी ट्याङ्कीमा सकिन्छ भनेर त्यसको लागि पनि पुरै प्रिपरेसन थियो आजको मेरो बिहानभरिको काम। यो चाहिँ खाना बनाएर बच्चालाई खुवाएर राखेर अनि यो भाँडो सफाइ, मेरो चाहिँ घाम लाग्छ क्या मजाले झ्यालबाट, अनि त्यही भएर चाहिँ त्यहीँ सुकाएर टिपी पनि सकेँ, यो साइडमा राखिसकेँ। अनि यो फेरि मेरो दिमाग हेर्नु न यति हतारमा हुन्छ कि सबै बट्टाले छेकेछ केही पनि नदेखेर। अनि हामी पालो फेरि खाना खाएर 11 बजे निस्केँ। जुन हिजोको काम भनेको थियो घोडे जात्राको दिन, हाम्रो पनि कस्तो खालको दिमाग क्या है, बिदा हुन्छ नि त सार्वजनिक बिदाको दिनमा त भनेर थाहै थिएन क्या। अनि बाटोमा गएर फर्कायो। अनि यो गएँ हामी मेरो पासपोर्ट रिन्यू गर्नलाई। हजुरहरूलाई आइडिया थियो होला बट मलाई थिएन। अनि हामी चाहिँ यति धेरै लाइनमा बसेर गऱ्यो कि कुरै नगरौँ। अनि यो चाहिँ मेरो फर्किँदाको भिडियो। ओ my goodness, त्यो फोटो खिच्ने ठाउँमा त यस्तो गर्मी है, अनि रिन्यू गर्ने नयाँ बनाउने एकै ठाउँमा यस्तो टेन्सन। अलिकति विचार पुऱ्याएर जानु होला हजुरहरू प्रिपेयर भएर। सो बनाएँ फाइनल्ली, बेलुकासम्म ढिला भए पनि गरेर नै छोडेँ। अनि पानी थिएन हो, पानी नै खान नपाएर अनि मेरो फेरि सामान लिन जानु पर्ने थियो केएम फेसनमा। सो केएम फेसनमा नै हजुरहरू भिजिट गर्न सक्नुहुन्छ, स्वयम्भूमै छ। म ओसिन कलेक्सन पनि जान्छु, केएम फेसन पनि जान्छु। त्यहाँ आजीहरूले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, सामान चाहियो भने लिन आऊ भनेर भन्नुहुन्छ। अनि जुन होलसेलमा नहुँदा म त्यहाँ जान्छु। सो यहाँ गएर सामान ल्याएर पनि आएँ। सो thank you आजी केएम फेसन। अनि हामी गएँ ठमेलको बाटो। ओ my goodness, घोडे जात्राको दिन यस्तो जाम, त्यो दिनदेखिको जात्रा रे यस्तो जाम थियो। हजुरहरू पनि त्यो दिनमा को को पर्नुभयो? अनि हामी चाहिँ यहाँ गएर खाजा खाने भनेको थियो ठमेल गएर। सो आज फाइनली बेलुका ढिला भए पनि it's okay भनेर खाजा खाएर जान लागेको थियो। फर्किनु मन लाग्यो क्या बिच बाटोबाट जाम देखेर। अनि त्यही पनि बुढोले होस् होस् आइसके जाऊँ भनेर हामी जेठा साइड सरी यता साइडमा गएर खाजा खान गएँ। सो हामी खाएको खाजाहरू चाहिँ एकदमै यमी यमी थियो। के के खाएँ त्यो म भिडियो राखेको छैन, बट यो कुन ठाउँ हो हजुरहरूले कमेन्ट गेस गर्नुहोला। Thank you for watching, bye bye.